बसेर चेक छापेर चेक लिएर दिने, राज्यको लगानी अरबौं परेको चाहिँ परियोजनाहरू अरबौं खरबौं, किन मुआब्जा निर्धारण अरबौं लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ, अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौं खर्च गरेर तयार गरेर ठ्याक्कै कार्यान्वयन प्रक्रियामा जाने बेला भएका चाहिँ परियोजनाहरू अहिले के गरेको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो भन्न सकिन्छ?
संस्कार भएको पार्टी र व्यक्ति को हो भनेर चिनाइराख्नु पर्दैन। हजारौं मुसा हसुरेर भिरालो हज गर्न गए जस्तै हिजो सत्तामा हुँदा टिकटक बन्द गर्ने, हिजो सत्तामा हुँदा शेरा दरबार क्वार्लाप्प खाने, हिजो सत्तामा हुँदा अध्यादेश ल्याएर त्यही अध्यादेशको माध्यमबाट नयाँ पार्टी जन्माउने, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँहरूले भनिराख्नुपर्छ।
7 महिना कमरेड केपी ओलीको सरकार, 7 महिना कमरेड केपी ओलीको सरकार मैले चाहिँ हिजो रोस्टरबाट पनि भने सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोट भूकम्प पीडितमा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार विकासमा पनि छैन।
सरकार कहाँ छ? सरकार सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्ने काममा व्यस्त छ। सरकार नागढुङ्गा थानकोटको सुरुङ ब्रेक थ्रु गर्ने कुरामा व्यस्त छ। सरकार काठमाडौँ पोखराको पृथ्वी राजमार्गलाई 6 लेनको बनाउने काममा व्यस्त छ। सरकार नारायणगाडदेखि लिएर बुटोल खण्डको बाटो चक्ल्याउने काममा व्यस्त छ। सरकार सर्वसाधारण जनताले आफूले चिया बेचेर साग बेचेर जम्मा गरेको रकम हिनामिना गर्ने, सार्वजनिक पदको नाममा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, सहकारी ठग्ने लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ।
झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कङ्ग्रेस जोडिन्छ। प्रश्न छ, अरबौंको सहकारी झन्डै 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ, 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ, सहकारी ठगहरूले अपचलन गरेका छन्। ती सहकारी ठगहरू कि कङ्ग्रेसका केन्द्रीय सदस्य छन् कि एमाले सम्बन्धित नेताहरू छन्। मैले आरोप लगाएन, हामीले बुझाएका छौँ, 84 जनाको नामै बुझाएको छौँ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरामा ल्याएको? एउटा रवि लामिछाने लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरामा आउँछन्। बचतकर्ता बचत फिर्ता हुन्छ। बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउँदा आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हत्कडी लाउनुपर्छ। उनीहरूलाई हत्कडी लाउँदा आफ्नै हत्कडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्था भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्मुक्ति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरेका हौँ।
हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो, त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ।
हनन गर्न सक्नुहुन्न, तर स्वतन्त्रतालाई कुञ्चित गर्ने, हनन गर्ने, निरङ्कुशता लाद्ने उद्देश्यले ल्याएको चाहिँ हामीले प्रेस यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश हामी स्वीकार्न सक्दैनौँ। यहाँले प्रश्न गर्नु होला, यहाँ यी मित्र हुनुहुन्छ, अहिले बचाउ गर्नु होला, बचाउ गर्दा तथ्य उभिएर गर्नु होला। तपाईँलाई के समस्या पर्यो त्यो कालाबजारी ऐन संशोधन गर्न? कालाबजारी ऐन 2032 ले प्रष्ट व्यवस्था गरेको छ, 20% भन्दा बढी मुनाफा लिएर बिक्री वितरण गर्ने व्यवसायीहरूलाई कालाबजारी ऐन अन्तर्गत 5 वर्षसम्म जेल जाने व्यवस्था छ। तपाईँलाई के हतारो पर्यो कालाबजारी ऐन संशोधन गरेर 400 को सिमेन्ट 816 बनाउँदा पनि अब त मुद्दा नलाग्ने भयो, किन ऐनै संशोधन भएको छैन। तपाईँलाई चाहिए कमिसन हो, कमिसन मिलेपछि जनतालाई जति पनि पाइने तपाईँले ऐन संशोधन किन गर्नु? जवाफ त दिनु पर्ला नि। सरकारले आरोप त्यो लेखेर ल्यायो, मैले आरोप लगाएको छैन, जे लेखा छ त्यही बोले मैले। कालाबजारी ऐन संशोधन त्यो कसको लागि? कालाबजारीको निम्ति कि जनताको निम्ति? जवाफ त दिनु पर्ला। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन उहाँले संशोधन गर्नुभएको छ। सार्वजनिक लेखा समितिको अधिकार अपहरण गर्नुभयो, समपरीक्षणको अधिकार महालेखा प्रमुखलाई भनेर दिनुभयो। यहाँलाई थाहा होला नि, महालेखाले अडिट गर्छ, जसले अडिट गर्छ त्यसले फर्सेट गर्दैन। फर्सेट गर्न त कमसेकम यो जनप्रतिनिधि संस्था थियो, वर्षौँदेखि सार्वजनिक लेखा समितिको अधिकार हो। अध्यादेश ल्याएर सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई के गर्नुभएको छ? बुझाउनु भएको छ। किन बुझाउनु भएको? त्यो पनि मलाई राम्रोसँग थाहा छ। म सार्वजनिक लेखा समितिको सदस्य पनि हुँ, म यो बेरुज फर्सेट उपसमितिको संयोजक पनि भएको नाताले मलाई राम्रोसँग थाहा छ। त्यहाँ 5 खरब 30 अरब बेरुज असुल पर बेरुज छ। 11 खरब बेरुजमा 5 खरब 30 अरब असुल पर बेरुज छ। त्यो असुल पर बेरुज भनेको मैले पटक पटक भने त्यो यसलाई भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ। वर्षौँदेखि राज्यको राजस्व लुट्ने नफर्काउने, त्यहाँ उच्च पदस्थ कर्मचारी छन्, उच्च पदस्थ नेतृत्व छ, त्यो भ्रष्टाचार हो। भ्रष्टाचार मुद्दा अख्तियारमा पठाउँ मैले भनिरहेको थिएँ। अहिले त त्यो सार्वजनिक लेखा समितिकै अधिकार अपहरण गरेर के गरियो? महालेखालाई दिएको छ। महालेखा प्रमुख त भर्खर आफूले नियुक्ति गरेका छन्, अर्थ मन्त्रालय आफ्नो, प्रधानमन्त्री कार्यालय आफ्नो, महालेखा प्रमुख आफ्नो भएपछि के हुन्छ? समपरीक्षण 5 खरब 30 अरब समपरीक्षण गर्ने उद्देश्य, सफाइ दिने उद्देश्यले आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर त्यसलाई मान्नुपर्छ हामीले। 3 करोडसम्मको कर सहित मुद्दा नलाग्ने भनेर तपाईँलाई के बाध्यता भयो त्यो ऐन संशोधन गरेर? 3 करोडसम्मको कर सहित मुद्दा नलाग्ने भयो, किन गरेको थियो? त्यसको अर्थ कर सहित वैधानिकता दिने, जवाफ त दिनु पर्ला नि। 3 करोडसम्मको कर सहित मुद्दा नलाग्ने गरी चाहिँ ऐन संशोधन गरेर ल्याइदिएको छ। त्यस कारण हामीले भन्यो यो राष्ट्र जनताको उत्तरदायी छैन। यसले कमिसन त बढाउँछ, राजस्व बढाउँदैन। राजस्वमा आधारित राज्य प्रणालीलाई कमिसनमा आधारित राज्य प्रणालीमा बदल्न त सहयोग गर्छ यो अध्यादेशले, तर राजस्व वृद्धि गर्दैन। यस अर्थमा अहिले सरकारको तर्फबाट ल्याएका सबै विधेयकहरू, चाहे त्यो निजीकरणसँग सम्बन्धित विधेयक छ या लगानी मैत्री वातावरण बनाउनु, के भने लगानी मैत्री वातावरण हामी भन्न चाहन्छौँ हो, राष्ट्रिय औद्योगिक पुँजी विकास गर्न, राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न निम्ति उत्पादन रोजगार केन्द्रित अभियान चलाउन हामीलाई चाहिन्छ लगानी मैत्री वातावरण चाहिन्छ, उद्योग मैत्री कानुन चाहिन्छ। लगानी मैत्री वातावरण र उद्योग मैत्री कानुन चाहिँ राज्यले बनाउने हो, सरकारले बनाउने हो। झापाको दमकको भ्यू टावर 1 अरब 63 करोडमा बनाएर चिटिक्क पारेर अनि निजी कम्पनीलाई खाऊ भनेर दिन पाइन्छ? त्यो राज्य माताको चाहिँ भ्यू टावर हो, धरहरा राज्य माताको छ, बुटौलको सिटी हल राज्य माताको। यस्तै 6वटा संरचना तपाईँले निजीकरण गरेर खोज्दै हुनुहुन्छ। राज्यको सम्पत्ति व्यक्तिलाई दिने, व्यक्ति धनी हुने, राज्य गरिब बनाउने, कसरी स्वीकार्न सकिन्छ? अनि भन्ने लगानी मैत्री वातावरण बनाउन हामीले ल्याएको यो निजीकरण सम्बन्धी अध्यादेश मिल्छ कुरा? 1 अरब 63 करोड ऋण लिएर भ्यू टावर बनाउने अनि पौडीको भाउमा दिने, त्यो बिना प्रतिस्पर्धा दिने। यहाँलाई राम्रोसँग त्यो त बानी अभ्यस्त हुनुहुन्छ। गोकर्ण रिसोर्ट दिनुभएको छ तपाईँले, बाल मन्दिरको जग्गा दिनुभएको छ, स्काउटको जग्गा दिनुभएको छ, सुकामा दियो, मोहर कमिसन खाएर बस्न पाइने, वर्षौँसम्म पाइने। अनि हामीले भनिदिनु पर्ने यो लगानी मैत्री वातावरण निम्ति बनाएको ल्याएको अध्यादेश भनिदिनु पर्यो। कहाँनिर सही छ? सत्य त बोल्नु पर्ला। कमजोरी छन्, मैले भन्ने गरेको छ, व्यक्तित्व, अराजकता, अनियमितता, दुष्कर्म, कुकर्म, कमिसन र अपराधजन्य गतिविधि केन्द्रद्वारा आएका चाहिँ यी अध्यादेशहरू छन्। भ्रष्ट दलाल भूमाफियालाई केन्द्रमा राखेर, ठगहरूलाई केन्द्रमा राखेर आएका अध्यादेशहरू छन्। त्यसकारण भन्यौँ हामी भ्रष्ट दलाल, ठग र भूमाफियालाई देश बेच्न सक्दैनौँ। माफियाको हातमा देश दिनको निम्ति ल्याइएका अध्यादेशलाई हामीले स्वीकार्न सक्दैनौँ। हामी भन्छौँ संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ, तर सत्यलाई सङ्ख्याले बन्धक बनाउन सक्दैन, यो पनि बुझ्नु होला। त्यो संसदमा 3 करोड जनताले पुर्याएको हुन् हामीलाई। जनताले चाह्यो भने सडकमा पुर्याएको, जनताले पठाइदिन्छ। जनतासँग त्यो असीमित तागत छ। जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनता झुक्किँदैन। लाग्छ तपाईँलाई सत्यलाई भ्रमले छोप्न सकिन्छ, तथ्याङ्कलाई मिथ्याङ्कले छोप्न सकिन्छ भने तपाईँलाई लाग्न सक्छ। त्यो इतिहास भयो। अब हिजो भ्रममा पऱ्यो होला जनता, हिजो मिथ्याङ्क पेस गर्दा पनि हो जस्तो लाग्यो होला जनतालाई। तर अहिले विज्ञान र प्रविधिको जमाना हो, सूचना प्रविधिको जमाना हो, सही र गलत जनताले तुरुन्तै छुट्याउँछ। अहिले मैले बोलेका अध्यादेशमा म उठेका कन्टेन्टहरू विषयहरू मैले बोलिरहेको छु, यो यसले बोलेको ठिक हो कि होइन भनेर अध्यादेश पढ्ने तागत जनताले राख्छ। अध्यादेशमा लेखेका विषयवस्तुहरू मैले बोलेका विषयवस्तु मेल खाएन भने जनताले अहिले प्रश्न गर्छ कि तपाईँले झुट बोल्नु, असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भागी हामीले भोग्नुपर्छ भन्ने छैन। सरकारले हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ, तपाईँ शासक महिलासम्म एक रुपियाँ पनि बहुवैयसियत ठेक्का स्वीकृत नलाग्ने अनि के विकास गर्ने काम गर्ने भन्नुपर्ने हामीले। गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बिपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाइनिकै सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री मन्त्रालय, कार्यालय, विपद प्राधिकरण हारगुहार प्राविधिक स्टेटमेन्ट सहित हारगुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म एक रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्, कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति सिर्जना हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के हुन्छ, अहिलेसम्म पैसा छुट्याउनु हुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाफदेही छ भन्न सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ, सरकार मूलतः यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्मक किनकि शासन व्यवस्था फर्काउने बदनियत प्रतिगामी सोचसहित उहाँले चाहिँ 7 बुँदे सहमति गर्नुभएको छ। त्यही 7 बुँदे सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ। त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्था गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त गरेको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गराउने, फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अवदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्ट गर्ने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेरस्ता धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेको छ। हामीले भनेको छौँ स्टक एक्सचेन्जको लाइसेन्स दिनैपर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यूले त सिधै 1902 मेगावाटको चाहिँ केमा के अरे मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको किमाथाङको अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि सबै यो व्यक्तित्व अराजकता, अनियमितता, कुशासन, कुकर्म, दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट प्रतिवाद गर्छौँ, सकेन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बदनियतपूर्ण ढङ्गले शासन गर्ने, जनताको अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास समितिको अपेक्षामाथि कुठारो गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो
संस्कार भएको पार्टी र व्यक्ति को हो भनेर चिनाइराख्नु पर्दैन। हजारौं मुसा हसुरेर भिरालो हज गर्न गए जस्तै हिजो सत्तामा हुँदा टिकटक बन्द गर्ने, हिजो सत्तामा हुँदा शेरा दरबार क्वार्लाप्प खाने, हिजो सत्तामा हुँदा अध्यादेश ल्याएर त्यही अध्यादेशको माध्यमबाट नयाँ पार्टी जन्माउने, यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै सत्ताबाट हटेपछि बरबराउने र चिच्याउने कामको नेतृत्व र अगुवाई कसले गरेछ भनेर तपाईँहरूले भनिराख्नुपर्छ। त्यस्ता काममा कुन सांसद अगाडि हुनुहुन्छ भनेर त भन्नुपर्छ।
त्यो परिराख्न पर्दैन। त्यसो भएर पानी बिना माछा चाहिँ तडपिए झैँ सत्ताबाट तडपिएका आग्रहपूर्ण अभिव्यक्तिहरूको बारेमा म धेरै कुरा बताउन चाहन्न। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको, नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी, हैन? त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ। अब अहिले अर्को कुरा चर्को ढङ्गबाट आइरहेको छ, कुनै पनि कुरा सिङ्गल डिजिटमा होइन, डबल डिजिटमा गरेर उपाधि प्राप्त गरिसक्नु भएको व्यक्ति सहकारी, जुनसुकै सहकारीमा पनि खातामा पैसा कसरी आयो थाहा नहुने, अदालतले दोषी चाहिँ भएको भनेरै जुन जरिवाना तोकेको छ त्यो तोकेको जरिवाना चाहिँ मिनटमै तिरिहाल्ने, नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै सामाजिक सञ्जालको माध्यमबाट चर्का चर्का कुरा गर्ने, मुखमा राम राम बगलीमा छुरा गर्ने नयाँ पार्टीका एकजना शीर्ष व्यक्तित्वलाई कानुनको दायरामा ल्याएर विधिको शासन स्थापित गर्न खोज्दाखेरि अहिले सामाजिक सञ्जाल मार्फत चियाको चाहिँ कपमा तुफान ल्याउने प्रयत्न गरिँदैछ। त्यसको बारेमा म धेरै जान चाहन्न, किनभने न विचार, न दर्शन, न दृष्टिकोण, न सोच नभएका पार्टीहरू, रहरले खोलिएका पार्टीहरू भनेका उर्लिएका खहरे जस्ता हुन्। अहिले तपाईँले हामीले छिमेकी मुलुकमा पनि देख्न सक्छौँ, भारतको दिल्लीमा एउटा अहिले आम आदमी भन्ने पार्टी थियो, उसको अब हैसियत कहाँ कसरी पुग्दैछ। अब त्यस्ताको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। अहिले हाम्रो नेपाली समाजमा सकारात्मकता भन्दा नकारात्मकता, आशा भन्दा निराशा, हार्दिकता विनम्रता भन्दा कुण्ठा ग्रस्त खालका अभिव्यक्तिहरू दिने र नेपालमा अब केही गर्न सकिँदैन भन्ने खालको भाष्य निर्माण गर्ने र सयबारी खर काट्ने र खर डढाउनेलाई एउटै डालोमा हाल्ने जुन खालको प्रयत्न गरिँदैछ, यसमा तपाईँ हामी सबै सजग सचेत हुनुपर्छ।
के मुलुकले, तपाईँ हामी सबैले सोच्नु त, मुलुकले विकास निर्माणले चाहिँ एउटा फड्को मारेको छैन। आज हेर्नुहोस् त, विकास निर्माणका कामहरू चाहे हुनाकी राजमार्गको कुराहरू भन्नुहोस्, चाहे अरू भन्नुहोस्, तीव्र गति लिएको छैन। चाहे चीनसँग व्यापार पालनको सम्झौता गर्ने कुरा गर्नुहोस्, चाहे चाहिँ चीनसँग भएको चाहिँ नयाँ सम्झौताको कुराहरू गर्नुहोस्, चाहे चाहिँ कालापानी लिपुलेख लिम्पियाधारा समेटेर चाहिँ नक्सा जारी गर्ने काम विगतमा केपी ओलीको सरकारले गरेको होस्, एउटा मुलुकले त क्रमशः चाहिँ मुलुक बन्दैछ। यही मुलुकभित्र नै हामीले गर्न सकिने चाहिँ धेरै कुराहरू छन्। यो खालको आशाको सञ्चार जागृत गराउनु पर्ने बेलामा अहिले केही राजनैतिक पार्टीहरू, केही व्यक्तिहरू सत्ता उहाँहरूको निम्ति सदैव आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम थियो, त्यो पुरा हुन नसकेपछि सत्ताबाट 32 सिटे म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभएको थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या, जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याखे थाप्नेहरू हराउँछन् नि त। चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ।